प्रचण्डको मधेस प्रेम डिभोर्स होइन, झन डिप लभ। संविधान र नाकाबन्दी, मातृका र मूल्याङ्कन। स्थानीय निर्वाचन 2074 मधेस प्रदेशमा 2 असोजमा हुँदै थियो। भर्खरै प्रधानमन्त्रीबाट राजीनामा गरेका प्रचण्ड फुर्सदिला थिए। मधेस प्रदेशमा स्थानीय चुनावको मोर्चा आफैले सम्हाले। माओवादीलाई प्रदेशमा पहिलो पार्टी बनाउने आकांक्षा थियो, तर स्थिति सोचे जस्तो सहज भने थिएन। 27 असारमा बसेको पार्टी हेडक्वार्टर बैठकमा चुनावको समीक्षा भयो। बैठकमा प्रचण्डले 6वटा प्रदेशको चुनावमा माओवादी तेस्रो स्थानमा भए पनि मधेसमा भने 1 नम्बरको पार्टी बनाउनु पर्ने धारणा राखे। प्रचण्डको जस्तै पहिलो शक्ति बन्ने दाबी कंग्रेस, एमाले, राजपा र संघीय समाजवादी फोरमको पनि थियो। सबैजसो दल तराई मधेसका मागमा एमाले अनुदार रहेको नारा बेचिरहेका थिए। एमालेलाई मधेस विरोधी दल साबित गर्नुबाहेक रचनात्मक र जनाकर्षक एजेन्डा भने कसैसँग थिएन। एमालेतर्फ जाँदै आएको भोटमा प्रचण्डले नजर लगाए। मधेसको कम्युनिस्ट जनमतलाई एमालेबाट फुत्काएर माओवादीतिर तान्ने रणनीति बनाए। चुनावभरि प्रचण्डले आफू मात्र होइन, पार्टीको केन्द्रीय तहको सम्पूर्ण नेतृत्वलाई प्रदेशमा परिचालन गरे। माओवादी बैठकले प्रचण्डलाई सिराहा, केन्द्रीय नेताहरू नारायणकाजी श्रेष्ठ सर्लाही, रामबहादुर थापा बादल धनुषा, हरिबोल गजुरेल रौतहट, दिनानाथ शर्मा पर्सा, चक्रपाणी खनाल बलदेव सप्तरी, डिलाराम आचार्य बारा र विश्वभक्त दुलाल आहुति महोत्तरीमा खटे। प्रचण्डको तराई मधेससँग आफ्नो लभ परेको अभिव्यक्तिले कुनै बेला हलचल मचाएको थियो। त्यसैले प्रचण्डको मधेस यात्रामा अरू राजनैतिक दल र मधेसी जनताको चासो थियो। प्रचण्डले चुनाव जित्न सकिने आधार देखेको बताएका थिए। साथै चुनावलाई प्रतिष्ठाको विषय पनि बनाएका थिए। उनले चुनाव प्रचार प्रसारलाई नयाँ तरिकाले अगाडि बढाउने विचार गरे। प्रचण्ड स्थानीय तहको चुनावमा मधेसबाट कमब्याक गर्ने र त्यसको बलमा प्रदेश र संघीय चुनावमा जित हासिल गर्ने योजनामा थिए। यसैले उनले तराई मधेसमा माओवादीमा धेरैभन्दा धेरैलाई प्रवेश गराउने कोसिस गरिरहे। चुनावी तालमेलका लागि सबैसँग ढोका खुल्ला राखेको बताएर सम्भावित गठबन्धनतर्फ पनि नजर लगाइरहे। तराई मधेसमा आएको बाढीले पुर्याएको क्षतिको अवलोकन र राहत वितरणसहित निर्वाचनको वातावरण बनाउने उनको रणनीति थियो। कमब्याक रणनीतिको 8 दिने यात्रा। प्रचण्डले 12 भदौबाट 8 दिने मधेस यात्रा सुरु गरे। यस अभियानमा उनले बाढी प्रभावित क्षेत्रको अवलोकन, राहत वितरण, पार्टी प्रवेश, आन्तरिक बैठक, प्रशिक्षण, घर दैलो अभियान लगायत कार्यक्रम गरे। पहिलो दिन विराटनगर विमानस्थलमा पत्रकार सम्मेलन, स्थानीय नेता कार्यकर्तासँग भेटघाट बाहेक प्रचण्डले मोरङका कार्यालय प्रमुखलाई बोलाएर बाढीको क्षति र राहतको अवस्थाबारे जानकारी लिए। प्रदेश 1 को प्रशिक्षण सकेर प्रचण्ड जनकपुर हिँडे। कोशी ब्यारेज र त्यहाँको अवस्थाबारे स्थलगत अवलोकन गरे। सिराहाको 0 माइलमा पुगेर चिया पिए। दोस्रो दिन बिहान 5 बजे नै मर्निङ वाकमा निस्किए। मर्निङ वाकमा उनले स्थानीय जनताको समस्या, मधेसको राजनीतिक अवस्था, निर्वाचनबारे मधेसी जनताको धारणा लगायत विषयमा चिया गफ समेत गर्न भ्याए। यस्तो मर्निङ वाक उनले हरेक दिन गरे। यो यात्रामा प्रचण्डले परम्परागत रुटिन फलो गरेनन्। मधेसका जनतासँग सामान्य चिया पसलमा बसेर चिया पिए र त्यहीँ घन्टौँ बसेर संवाद गरे। ठाउँ ठाउँमा सेल्फी लिनेहरूसँग उभिए। मधेसका बस्तीहरूतिर छिरे। चुनाव प्रचारलाई जनतासँग जोड्न खोजे। कतै उनी कुर्ता पाइजामामा देखिए। तराई मधेसका जनताका अधिकारका लागि सबैभन्दा बढी लड्ने पार्टीमा माओवादी र नेतामा आफू नै भएको दाबीका साथ उनले चुनावको मुखमा मधेसको मनोविज्ञान जित्न खोजे। चुनावी अभियानका लागि पार्टीको केन्द्रीय सचिवालय बैठक वीरगञ्जमा बोलाए। बैठकले मधेसको संवेदनशीलता, चुनाव र पार्टीको प्रतिष्ठाबारे अरू नेतालाई अवगत गराउन चाहे। 17 भदौमा बसेको बैठकले मधेसमा माओवादीको पक्षमा राम्रो लहर सिर्जना भएको निष्कर्ष निकाल्यो। बैठकले बाढी प्रभावितका समस्या सम्बोधन गर्न, मधेसमा निर्वाचनको वातावरण बनाउन सम्पूर्ण रूपले केन्द्रित हुने निर्णय लियो। यो बैठकमा प्रचण्डले रामेश्वर राय यादव लगायतलाई पार्टीमा प्रवेश गराउँदै भने, उहाँ कमरेड रामेश्वर राय हुनुभयो। तराई मधेसमा आएको बाढीलाई समेत प्रचण्डले राम्रैसँग राजनैतिक सदुपयोग गरे। काठमाडौँबाट राहत लिएर सर्लाही धनुषादेखि सप्तरीसम्म पुगे र बाढी पीडितलाई वितरण गरे। चुनावको समयमा सरकारी साधन स्रोतको दुरुपयोग गर्दै बाढी पीडितलाई राहत बाँडेको भनेर कतिपयले उनको आलोचना गरे। उनको पहिलो चरणको कार्यक्रम 19 गतेको घर दैलो अभियानसम्म चल्यो। प्रचण्डले बाढी प्रभावित क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्रका रूपमा घोषणा गरी राहत र पुनर्वासलाई प्रभावकारी बनाउन आफूले पहल गर्ने जानकारी दिए। बेलुका रौतहटको गरुडामा 1000 बाढी पीडित परिवारलाई ग्यास सिलिन्डर, चुलो, चामल, दाल लगायत राहत सामग्री वितरण गरे। प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सचिवालय सदस्यहरूसँग प्रचण्डले मधेसको राजनैतिक परिस्थिति, चुनावी रणनीति, उम्मेद्वारहरूको चयनबारे छलफल गरे।
छलफलमा मातृका यादव, विश्वनाथ शाह, रामचन्द्र झा, रामकुमार शर्मा, सत्यनारायण मण्डल, प्रभु शाह, श्रवण कुमार यादव लगायत मधेसी मूलका नेताहरू सहभागी थिए। मधेसमा आसन्न स्थानीय निर्वाचनको परिणामबारे माओवादी नेताहरू आशावादी थिए। अरूका कार्यकर्तामाथि नजर। स्थानीय तहदेखि प्रदेश र संघीय चुनावसम्म प्रचण्डले विभिन्न पार्टीका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउन ठूलै मेहनत गरे। यस कार्यमा उनलाई मनज्ञ सफलता मिल्यो। 30 जेठमा प्रचण्डले धनुषा कंग्रेसका प्रभावशाली नेता ललन चौधरीलाई पार्टी प्रवेश गराए। रामराजा प्रसाद सिंहको नयाँ जनवादी मोर्चा र 2042 सालको बम काण्डमा संलग्न डाक्टर जितेन्द्र महासेठ माओवादीमा प्रवेश गरे। 26 असारमा नयाँ शक्ति पार्टीका मधेसी नेताहरूलाई पार्टीमा प्रवेश गराए। त्यसै दिन बारा र रौतहटका थुप्रै नेता तथा कार्यकर्ता अन्य पार्टी छाडेर माओवादीमा प्रवेश गरे। 13 भदौमा सद्भावनाका अनिश अन्सारी र नयाँ शक्तिका केही केन्द्रीय नेताहरू लगायत विभिन्न पार्टी परित्याग गरी माओवादीमा प्रवेश गरे। त्यस दिन 1270 जना प्रवेश गरेको माओवादीको दावी थियो। 14 भदौमा सर्लाहीको हरिपूर्वामा पुगेर सद्भावना पार्टी केन्द्रीय सदस्य जीत नारायण यादव सहितका नेता कार्यकर्तालाई प्रवेश गराए। सर्लाहीकै नवलपुरमा 200 जना कार्यकर्ता पार्टी प्रवेश गरेको दावी आयो। सर्लाहीको चक्रघट्टीमा लोकतान्त्रिक फोरमका सहअध्यक्ष रामेश्वर राय प्रवेश गरे। रायको नेतृत्वमा 6500 जना माओवादी प्रवेश गरेको सूची बन्यो। माओवादी प्रवेश गर्दै सहअध्यक्ष रायले मधेसी दल बाटोमा राखिएका नाङ्लो पसल भएको, श्रीमती र ज्वाइँलाई माननीय बनाएको र मधेसका मुद्दा खरिद बिक्री गरेकाले आफू माओवादीतिर लागेको सुनाए। 15 भदौमा गौरका उद्योग वाणिज्य सङ्घका सचिव मुनिल कुमार ठाकुरसहित 200 जना, रौतहटको राजपुरमा 1700 जना, रौतहटको गरुडामा राजपाका केन्द्रीय सदस्य शेर नुरुल होदा, मायादेवी जैसवाल, मीना जैसवाल, एमाले नेता सुधीर यादव, देवकी नेपाल, नथुनी चौधरी लगायत 1200 जना र रौतहटको कनकपुरमा 500 जना माओवादीमा प्रवेश गरे। 18 भदौमा वीरगञ्जको पर्सौनी, डुमरवानाको टाँगिया बस्तीबाट 170 जना र बाराको कोल्हवीमा माओवादी प्रवेश गर्नेको लामो सूची बन्यो। सर्लाहीमा राजपाका केन्द्रीय सदस्यहरू चेतनारायण महतो, राजकुमार शाह, सीताराम महतो लगायत माओवादीमा प्रवेश गरेको बताइयो। बाराको सिमरामा राजपाका केन्द्रीय सदस्य योगानन्द चौहान सहित 500 जना प्रवेश गरे। सिमराबाट काठमाडौँ फर्के लगत्तै प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा सभासद एवं राजपाका केन्द्रीय सदस्य शिवपूजन यादव, राजपाका केन्द्रीय सदस्यहरू रामबाबु दास, रामेकवाल राय, राजपा जिल्ला उपाध्यक्ष महेन्द्र प्रसाद यादव, क्षेत्रीय सभापतिहरू अनिल कुमार सिंह, अनिता देवी यादव, विश्वमोहन सिंह लगायतलाई माओवादीमा प्रवेश गराए। पार्टी प्रवेश गर्नेमध्ये अधिकांश नेता पूर्व गाविस अध्यक्ष थिए। 27 साउन 2074मा लाजिमपाट निवासमा नयाँ शक्ति नेपालका मधेसका प्रभावशाली नेताहरू रामकुमार शर्मा र रामचन्द्र झा लगायतसँग छलफल गरे। सो छलफलमा प्रदेशमा हुन गइरहेको स्थानीय तहको चुनावबारे समीक्षा भयो। सोही बैठकबाट ती नेताहरू माओवादीमा प्रवेश गर्ने निश्चित भयो। प्रचण्ड झनै उत्साहित भए। उनले मनमनै गुने, मधेस प्रदेशमा माओवादीलाई एक नम्बरको पार्टी बन्न अब कसैले रोक्न सक्दैन। मधेसी दल र एमालेमाथि हमला। प्रचण्डले 11 वर्षपछि मधेसमा माओवादीको पक्षमा उभार आएको देखे। मधेसी र पहाडी अतिवादको विपक्ष र राष्ट्रिय एकताको पक्षमा उभिन सबैलाई अपील गरे। उत्साहित प्रचण्डले एमाले र मधेसी दलमाथि हमला गरेको गरे। प्रचण्डले माओवादी पार्टी मात्र सच्चा राष्ट्रवादी, राष्ट्रिय एकता र जनताको अधिकारको पक्षमा लड्ने पार्टी भएको बताउन कतै बिर्सेनन्। उनले भने, एक थरी नेताहरू मधेस र अर्को थरी मान्छेहरू पहाडको राष्ट्रवादको कुरा गर्छन्, त्यो नक्कली राष्ट्रवाद हो। हामी हिमाल, पहाड र मधेस जोड्ने सच्चा राष्ट्रवादको पक्षमा छौँ, जनताको अधिकारको पक्षमा छौँ। एक थरी मान्छेहरू राष्ट्रवादका नाममा मधेसी जनतालाई भारतीयको आरोप लगाइरहेका छन्, तल्लो स्तरमा गिरेर स्वाभिमानमाथि प्रहार गरिरहेका छन्। अर्को थरी मान्छेहरू पहाडीप्रति घृणाको नजरले हेर्छन्। नेपाल हिमाल, पहाड र मधेस मिलेर बनेको देश हो। एकले अर्काको सम्मान र अधिकार दिएर मात्र देश बलियो हुन्छ। त्यसैले पहाडी र मधेसी अतिवाद र नस्लवादको विरोध गरौँ। उनी भन्थे, माओवादी मात्रै सच्चा राष्ट्रवादको पक्षमा छ। हामी पहाडसँग मधेस र मधेससँग पहाड भिडाउने अतिवादको विरुद्धमा छौँ। काठमाडौँ बन्न मधेसी जनताको रगत र पसिना बगेको छ। मधेस बन्न पहाडको श्रम र पसिना छ। यो यथार्थलाई हामीले भुल्नु हुँदैन। सबैलाई बराबरीको अधिकार दिएर मात्र देश बलियो हुन्छ। रौतहटको गौरमा उनले भने, हामी देशलाई जोड्न चाहन्छौँ। राष्ट्रिय एकता, जनताको मुक्ति एवं स्वाभिमान र देशको आर्थिक विकास नै हाम्रो मिसन हो। यही मिसनका लागि तपाईँहरूको बीचमा आएको छु। पहाडका विरुद्ध मधेस र मधेसका विरुद्ध पहाडलाई उचाल्ने र जनताको बीचमा भिडन्त गराएर राजनीतिक स्वार्थ पूर्ति गर्ने अतिवादी र नस्लवादीहरूलाई चिन्नुहोस् र माओवादीले उठाएको पहिचान र राष्ट्रिय एकताको पक्षमा उभिनुहोस्। सर्लाहीको कार्यक्रममा उनले थपे, पहाडका सामन्तले पहाडलाई मात्रै देश ठान्छन्, खोक्रो राष्ट्रियताको कुरा गर्छन् र मधेसी जनताको अपमान गर्छन्। मधेसमा पनि सामन्त छन्, उनीहरू नेपालको एकता चाहँदैनन्, पहाडीलाई घृणा गर्छन्। यी दुवै अतिवाद हुन्, नस्लवाद हुन्। अब हिमाल, पहाड र तराई मधेसका गरिब र उत्पीडितहरू एक हौँ, देशको हित र जनताको अधिकारको पक्षमा लडौँ, पहाड र मधेसका सामन्तलाई पराजित गरौँ। माओवादी मात्रै यस्तो पार्टी हो जसले हिमाल, पहाड र मधेसलाई जोड्न चाहन्छ, देशलाई एकताबद्ध गर्न चाहन्छ, सबै जाति र समुदायलाई अधिकार र पहिचान दिन चाहन्छ। जनयुद्धका बेला मधेसमा माओवादीको पक्षमा ठूलो लहर चलेको स्मरण गर्दै उनले जनकपुरमा पार्टी प्रवेश गराउने क्रममा भने, बीचमा माओवादीमाथि ठूलो षड्यन्त्र रचियो। मधेसमा माओवादीलाई सङ्घीयता विरोधी देखाउन निकै कोसिस गरियो। अहिले 11 वर्षपछि माओवादीको पक्षमा जनलहर आएको छ। बाबुरामले तराई मधेस जागरण अभियान सकेको केही दिनपछि प्रचण्ड त्यहाँ पुगेका थिए। 4 वैशाख 2073मा सप्तरीको बोधे बसाइनमा भट्टराईले भनेका थिए, प्रचण्ड लगायत नेताहरू मधेसमा आएर चर्का कुरा गर्नुहुन्छ, तर काठमाडौँ गएर पुराना शासकसँग लम्पसार पर्नुहुन्छ। तर मेरो इतिहास जहिले पनि उत्पीडितको पक्षमा छ। मैले प्रचण्डसँग 40 वर्ष सङ्गत गरेँ। उहाँ मिठो बोल्नुहुन्छ, तर व्यवहार भने पत्याउनै नसकिनेछ र उहाँ असाध्यै स्वार्थी हुनुहुन्छ। प्रचण्डले मधेसी जनतालाई पनि मिठो बोलेर धोका दिनुभयो। उहाँले मधेससँग मेरो लभ परेको छ त भन्नुभयो, तर विवाह भने ओलीजीसँग गर्नुभयो। 23 जेठ 2074मा प्रचण्डले बर्दिवासमा मधेसवादी दलका नेताको नियतमाथि प्रश्न उठाए। उनले अबको मधेस आन्दोलनको नेतृत्व आफ्नो पार्टीले लिने दावी गरे। 27 वैशाख 2074मा प्रचण्ड मधेस झरेका थिए। त्यसक्रममा महोत्तरीमा पार्टी निकट किसान संगठनको राष्ट्रिय सम्मेलनको उद्घाटनमा भने, मधेससँग मेरो लप परेको छ, केही भिलेन आएर प्रेमिका लैजान खोज्छ भने म सहेर बस्दिनँ। यति धेरै मेहनतका बावजुद माओवादी मधेसमा पहिलो पार्टी भने बन्न सकेन। मधेसमा बाक्लो आवत जावत। 5 फागुन 2074मा प्रचण्डले महोत्तरीको हात्तीलेटमा आयोजित बृहत जनसभा तथा प्रवेश कार्यक्रमलाई सम्बोधन गरे। चुनावपछिको यो उनको पहिलो मधेस यात्रा थियो। उनले एक वर्ष पुरानो अनुभव सुनाउँदै भने, एक वर्ष अघि प्रधानमन्त्री हुँदा मधेस र पहाड के हुने हो, छिमेकीहरूसँग सम्बन्ध के हुने हो, संविधान बने पनि कार्यान्वयन हुने हो कि होइन, निर्वाचन हुने हो कि होइन भन्ने अवस्था विद्यमान थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि क्रान्तिको नेतृत्व गरेका कारण मधेस र पहाडी जनतालाई विश्वासमा लिएर संविधान कार्यान्वयन गर्नेतर्फ लैजाने मेरो जिम्मेवारी र कर्तव्य थियो। मैले त्यो जिम्मेवारी पूरा गर्न प्रधानमन्त्री भएदेखि मधेससँग संवाद गर्ने, असन्तुष्ट पक्षसँग बारम्बार वार्ता गर्ने र निर्वाचनसम्म देशलाई लैजान सके, त्यसमा मलाई गर्व छ। पहाडमा 73% भोट खस्दा मधेसमा 77% भोट खस्यो। मधेसका जनताले मेरो अपिललाई गम्भीर रूपमा लिनुभयो, यसमा मलाई गर्व छ। 13 फागुन 2074मा प्रचण्ड चितवनबाट हेलिकप्टरमा प्रभु शाहको आग्रहमा रौतहट पुगे। रौतहटको जंगलसैयामा कटहरिया जंगलसैया धनसर सडक खण्डको उद्घाटन गरे। 55 किलो फूलको माला पहिर्याइयो। 6 चैत 2074मा प्रचण्ड फेरि एकपटक मधेस झरे। हुलाकी राजमार्गको स्तरोन्नति योजना सिराहाको बरियारपट्टीमा धार्मिक विधिअनुसार शिलान्यास गरे। संविधान सभाको चुनावमा प्रदेशमा जम्मा 48वटा निर्वाचन क्षेत्र थिए। पहिलो संविधान सभामा माओवादी देशको सबैभन्दा ठूलो पार्टी हुँदा मधेसबाट उत्साहजनक जित मिलेको थिएन। पहिलो संविधान सभा चुनावमा माओवादीले मधेसमा प्रत्यक्षमा 6वटा क्षेत्रमा जितेको थियो। त्यसबेला माओवादीलाई 2,66,963 मत आयो। तर दोस्रो संविधान सभा चुनावमा प्रत्यक्षतर्फ मधेसमा माओवादीलाई फाइदा भयो। माओवादी तेस्रो दल भयो। 8 सांसद जिताउन सफल भयो। दोस्रो संविधान सभा चुनावमा माओवादीलाई 2,52,361 मत प्राप्त भयो। प्रधानमन्त्री हुँदा मधेसलाई के गरे? प्रचण्डको मधेससँग लप त पर्यो, तर कस्तो? प्रमिस मात्रै कि डेडिकेसन सहितको रिलेसन पनि? दोस्रो प्रधानमन्त्रीत्व कालमा प्रचण्डले तराई मधेसमा ध्यान दिनु सायद रिलेसन मेन्टेन गर्ने कोसिस थियो। प्रधानमन्त्री हुँदा उनी तराई काठमाडौँ फास्ट ट्र्याक सडक निर्माणको शिलान्यास गर्न बारा पुगे। शिलान्यासपछि फास्ट ट्र्याकले तराई मधेस र काठमाडौँ बीचको दूरी र समय मात्र घटाउने नभएर तराई मधेस र काठमाडौँ बीचको भावनात्मक दूरी पनि घटाउने उल्लेख गरे। सडकले देशलाई एकताबद्ध गर्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने र सिङ्गो देशलाई समृद्धिको दिशामा लैजाने राजनैतिक र आर्थिक विश्वास व्यक्त गरे। काठमाडौँ तराई फास्ट ट्र्याक नाम दिइएको काठमाडौँ निजगढ एक्सप्रेस वे निर्माण व्यवस्थापनको जिम्मा 21 वैशाख 2074मा प्रचण्डकै पालामा नेपाली सेनालाई दिइएको थियो। एक्सप्रेस वेका रूपमा दक्षिण एसियामै अनुकरणीय आधुनिकतम सिभिल निर्माणको कार्यका रूपमा बनाउने लक्ष्य लिएको नेपाली सेनाले समेत यो आयोजना नेपालको आर्थिक सामाजिक विकासका लागि वरदान मात्र नभएर प्रस्थान बिन्दु नै साबित हुने विश्वास लिएको छ। यसैले आयोजनाको नारा नै आजको सुरुवात भोलिको आधार काठमाडौँ तराई मधेस द्रुत मार्ग बनाएको छ।
प्रचण्डले मधेस प्रदेशमा सबै सिटमा कंग्रेस र माओवादी तालमेलको प्रस्ताव राखेका थिए। सभापति देउवा तयार थिए, तर विमलेन्द्र निधिले मानेनन्। निधि माओवादीसँग तालमेलको पक्षमा थिएनन्। उनले मधेसमा कंग्रेस एक्लैले चुनाव लड्न र जित्न सक्ने ब्रिफिङ देउवालाई गरेका थिए। त्यसो त माओवादी र कंग्रेसबीच जहाँ जहाँ तालमेल भएको थियो त्यहाँ पनि प्रभावकारी भएको थिएन। कंग्रेससँगको तालमेलमा भर नहुने रहेछ भन्ने चेत प्रचण्डलाई भरतपुरबाट खुलेको थियो। भरतपुरमा कंग्रेसले धोका नदिएको भए सजिलै जितिने विश्लेषण माओवादीको थियो, तर बडो मुस्किलले भरतपुरको मेयरमा जित हात लागेको थियो। प्रदेश राजनीतिको अङ्कगणित। स्थानीय तह चुनावमा माओवादीलाई एक हदसम्म मधेसमा सफलता मिल्यो। कमसेकम उसले एमालेलाई उछिन्यो। एमाले पाँचौं शक्ति हुँदा माओवादी चौथो शक्तिको रूपमा आयो। माओवादीले एमालेलाई हराइदिन वा उछिन्न सक्छ भन्ने पुष्टि भयो। स्थानीय तह चुनावपछि माओवादी स्थायी समिति सदस्य वर्षमान पुनलाई बोलाएर ओलीले माओवादी एउटा शक्ति हो भन्ने मैले माने, अब नयाँ सिराबाट सोचौँ, यो कुरा प्रचण्डलाई सुनाइदिनु भने। ओलीको त्यो अभिव्यक्तिपछि प्रचण्ड फुरुङ्ग भए। उनले एमालेलाई पाठ सिकाइदिएको रूपमा बुझे। वामदेव गौतमसँग प्रचण्डको कुराकानी भयो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तालमेल मात्रै होइन, एकता नै गर्ने विषयमा छलफल भयो। कंग्रेस र माओवादी मिलेर चुनावमा जाँदा एमाले सरकार बनाउन सक्ने हैसियत प्राप्त गर्ने थिएन। त्यो हिसाब एमाले निकालेको थियो। विमलेन्द्र निधिले मधेसमा स्थानीय तह चुनावमा गठबन्धन गर्ने प्रचण्डको प्रस्ताव स्वीकार गरेका भए वाम गठबन्धन नबन्न पनि सक्थ्यो। त्यसको सट्टा प्रदेश र संघीय चुनावमा माओवादी कंग्रेस गठबन्धन तयार हुन सक्थ्यो। तर मधेसको स्थानीय तह चुनावले प्रचण्डको राजनैतिक भूमिकालाई निर्णायक देखाइदियो। त्यसैको बलमा उनी वाम गठबन्धन हुँदै एमालेसँगको पार्टी एकतासम्म पुगे। स्थानीय तहका चुनावमा तराई मधेसका विभिन्न ठाउँमा पुगेका प्रचण्डले आफूहरूले आफ्नो शक्ति अनुसार अधिकतम प्रगतिशील संविधान बनाउन खोजेको तर अन्य शक्तिका कारण सम्भव नभएको अभिव्यक्ति दिए। त्यसबाहेक उनले थप शक्ति आर्जन गर्ने, सङ्घर्ष कायमै राख्ने र संविधान संशोधनका लागि निरन्तर लागिरहने विश्वास दिलाउन खोजे। यसका लागि उनले संविधान संशोधनका पक्षधर शक्तिहरू कंग्रेस र मधेसवादी दलसँग सहकार्यको नीति लिएका थिए। संविधान संशोधन गरेर मात्रै देशमा शान्ति र स्थिरता प्राप्त हुन्छ भन्ने सोचका कारण प्रचण्डले पहिला कंग्रेस र मधेसी पार्टीहरूसँग बृहद मोर्चा गरेर चुनावमा जाने निष्कर्ष निकालेका थिए। स्थानीय चुनावमा कंग्रेससँगको सहकार्य यसै रणनीतिको एउटा हिस्सा थियो। प्रदेश र संघीय चुनावमा संविधान संशोधन पक्षधर शक्तिहरूको बृहत्तर मोर्चा बनाएर अगाडि बढ्ने प्रचण्डको सोच थियो। कंग्रेस जस्तै मधेसवादी दलहरू माओवादीलाई एमालेबाट अलग बनाएर राख्न चाहन्थे। यसका लागि सरकारमा जान तयार हुन्थे, तर तीन शक्तिबीच चुनावमा मोर्चा बन्न सकेन। एमाले र माओवादीलाई अलग अलग राखेर चुनाव जित्न सकिन्छ भन्ने निष्कर्ष थियो भने पनि कम्तीमा तराई मधेसका जिल्लामा कंग्रेस र मधेसवादी दलबीच त गठबन्धन बन्न सक्थ्यो। यसले तराई मधेसका जिल्लाको चुनावी परिणाम प्रभावित हुन सक्थ्यो। प्रदेश राजनीतिमा उथलपुथल नै हुन्थ्यो। प्रचण्डले भने मधेसवादी दल र कंग्रेसबीच तराई मधेसमा गठबन्धन बन्न रोकेर आफ्नो दलको भविष्यका लागि सुरक्षित गोटी चाले। संविधान संशोधन पक्षधर शक्तिहरूबीच मोर्चाबन्दी नभएपछि प्रचण्डलाई तराई मधेसमा एमालेसँग सहकार्य गर्नु बाध्यता बन्यो। यो निष्कर्षमा पुग्न प्रचण्डलाई तीनवटा पक्षले प्रभावित गरेको देखिन्छ। पहिलो, मित्र शक्ति मानी सहकार्य गरेका संविधान संशोधन पक्षधर शक्तिहरूले कम्युनिस्टहरूबीच दूरी बढाएर आफूलाई कमजोर बनाउने नियत राखेको प्रचण्डको बुझाइ। दोस्रो, एमालेसँग दूरी बढाएर पहाडमा र मधेसी पार्टीहरूसँग दूरी बढाएर मधेसमा कमजोर बनाउन खोजेको आभास। तेस्रो, देशभित्र र बाहिरका शक्तिहरूलाई देखाइदिने र एमालेसँग मिलेर अधिकतम जित निकाल्ने। मधेसवादी दलहरू त प्रचण्डलाई कन्भिन्स गर्न पहिला नै चुकिसकेका थिए। राजनैतिक दलहरूले मधेसलाई महत्त्व दिनुका मुख्य कारण जनसङ्ख्या धेरै हुनु, क्षेत्रीय मनोविज्ञान र भूराजनैतिक अवस्था थिए। मधेस मातृका र मूल्याङ्कन। माओवादीमा मातृका यादव सधैँ चर्चित तर विवादित पात्र रहे। प्रचण्डसँग छुटेर यादवले आफ्नो भिन्नै माओवादी पार्टी खोले। प्रचण्ड नेतृत्वको माओवादीलाई नक्कली माओवादी भन्दै आफ्नो समूहलाई सक्कली माओवादी भएको दावी पनि गरे। मूल माओवादीमा रहँदा मातृका यादवले कहिले एलडिओ कुटेर चर्चा कमाए त कहिले शपथ ग्रहणमा हानथाप गरे। गिरिजाप्रसाद कोइरालासँग त उनले मन्त्री परिषद बैठकमै झगडा गरे। यो मामिलालाई प्रचण्डले बल्ल तल्ल मिलाए। शान्तिवार्ता टोलीका सदस्यका रूपमा आएका बखत पत्रकारलाई चोर भनेर मिडियाको खराब लिस्टमा पारे। पार्टी अन्तर्सङ्घर्षमा उनी प्रचण्डको आडमा डाक्टर बाबुराम भट्टराईको सधैँ विरोध गर्थे। चुनबाङ बैठकपछि प्रचण्ड र बाबुराम बीचको एकताप्रति मातृका सन्तुष्ट थिएनन्।
मकवानपुरको एक पार्टी प्रशिक्षणमा मातृकाले बाबुरामको खुबै आलोचना गरेका थिए। प्रचण्डले त्यसको प्रतिवाद गरेपछि उनलाई प्रचण्डसँग चित्त बुझेन र विमति राख्न थाले। 2065मा एकता केन्द्र मसालसँग भएको पार्टी एकीकरणप्रति उनी असन्तुष्ट थिए। सो पार्टी एकताको करिब एक महिनापछि उनले नेकपा माओवादी पुनर्गठनको घोषणा गरेका थिए। 2065मा भएको भक्तपुरको खरिपाटी भेलामै मधेस मुद्दालाई उपयुक्त सम्बोधन नगरेको भन्दै मधेसी नेताहरूले पार्टी नेतृत्वको आलोचना गरेका थिए र 29 माघ 2066मा मातृका यादवले एकीकृत माओवादी परित्यागसँगै नेकपा माओवादीलाई बिउताएको घोषणा गरेका थिए। उनीसँग हेडक्वार्टरले पटक पटक छलफल गर्ने प्रयास गरे पनि यादव कन्भिन्स हुन तयार भएनन्। यादव पार्टीले मधेस मुद्दा छाडेको र जनयुद्धको मर्मअनुसार काम गर्न नसकेको भन्दै बाहिरिएका थिए। उनले प्रचण्ड बाबुराम दुवैलाई निशानामा पारे। प्रचण्ड बाबुरामसँग सम्बन्ध विच्छेद गर्नु पूर्व मातृका प्रचण्ड खेमाकै नेता थिए। 1 फागुन 2052मा जनयुद्ध सुरु गर्ने 19 सदस्यीय केन्द्रीय समितिमा एक सदस्य यादवको जिल्ला धनुषामा गएर प्रचण्डले फौजी तालिम समेत लिएका थिए। 2057मा गठन भएको मधेसी राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्व मातृकाले गरेका थिए। सो मोर्चा गठन भएपछि माओवादीले मोर्चा मार्फत तराई मधेसमा आफ्नो राजनैतिक उपस्थिति देखाउन थालेको थियो। सुरुमा महेन्द्र पासवान, त्यसपछि जयकृष्ण गोइत र मातृका यादवले मोर्चाको नेतृत्व गरेका थिए। 2060मा मोर्चाको नेतृत्व गुमाएपछि 2061 असारमा गोइतले जनतान्त्रिक तराई मुक्ति मोर्चा बनाएका थिए। मूलतः क्रान्तिकारी रुझान राख्ने नेताको छवि बनाएका मातृका आम रूपमा सन्की र हक्की नेताका रूपमा स्थापित छन्। तर एउटा गम्भीर विषयसित जोडिएर मातृकाको नाम गैरजिम्मेवार नेताको रूपमा दरिन पुग्यो। त्यो थियो रौतहटको गौर हत्याकाण्ड। अन्तरिम संविधान निर्माण गर्दा संघीयतालाई सम्बोधन गर्न कंग्रेस र एमाले तयार भएनन्। त्यसपछि मधेस आन्दोलन उठ्यो। माओवादी आन्दोलनबाट बाहिरिएका उपेन्द्र यादव मधेसी जनअधिकार फोरम बनाएर मधेस जनविद्रोहको नेतृत्व गर्न सफल भए। मधेस आन्दोलनको संकेत देखिने बित्तिकै माओवादीले सकारात्मक पहल लिन आवश्यक थियो। तर त्यसबेला मधेसमा माओवादीको नेतृत्व गरिरहेका नेता मातृका यादवले त्यो पाटोबाट सोच्न सकेनन्। अन्ततः मधेस आन्दोलन र माओवादी बीचको तनाव गौर हत्याकाण्ड जस्तो विभत्स घटनासम्म पुग्यो। 7 चैत 2063मा रौतहटको गौरमा अकल्पनीय र विभत्स नरसंहार भयो। नरसंहारमा 29 जना माओवादी कार्यकर्ता मारिए। उपेन्द्र यादवका कार्यकर्ताले भारतीय योजनामा आफूमाथि हमला गरेको माओवादीको निष्कर्ष थियो। पछि मातृका 2073मा फेरि प्रचण्डकै माओवादीमा मिसिन आइपुगे। त्यसपछिको घटना हो 4 मङ्सिर 2076मा भएको मन्त्रीमण्डल हेरफेरमा फेरि मातृका विवादको पात्र बने। मधेसकै केही नेताले यस्तो विवाद उठाए। पूर्व माओवादीका तर्फबाट प्रचण्डले मातृका यादवलाई हटाए र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामेश्वर राय यादवलाई ल्याए। यसमा असन्तुष्ट प्रभु शाहले सामाजिक सञ्जालबाटै नेतृत्वको खिल्ली उडाए। शाहले भने, कार्य सम्पादनका आधारमा मन्त्री परिषद पुनर्गठन गर्ने भनिए पनि अन्ततः गुटगत पूर्वाग्रह र लेनदेनकै आधारमा गरेको देखियो। मन्त्री हटाउँदा वा राख्दा सामान्य कम्युनिस्ट मूल्य मान्यता लागू भएको देखिएन। योग्यहरूलाई हटाउने र अयोग्यलाई मन्त्री बनाउने नेतृत्वको यस्तो महान कार्यले हामी फेरि एकचोटि लज्जित भएका छौँ। माओवादीबाट सर्लाही 3बाट विजयी रामेश्वर राय 2074को चुनाव अघि माओवादी प्रवेश गरेका थिए। त्यसअघि उनी तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको वरिष्ठ उपाध्यक्ष थिए। प्रभु शाहको हमला रायलाई मन्त्री बनाएकोमा थियो। प्रचण्डले रायलाई मन्त्री बनाएर मधेसी जनताप्रति आफू उदार रहेको सन्देश दिएका थिए। यसबाहेक मधेसमा भविष्यमा संगठन विस्तारमा जोड दिने संकेत गरेका थिए। तर प्रभु शाह भने प्रचण्डको निर्णयबाट सन्तुष्ट थिएनन्। पार्टीमा जुनियर भएर पनि सबैभन्दा बढी अवसर पाउने नेतामध्ये एक थिए प्रभु। प्रचण्डको मधेस फ्याक्टर। 17 वैशाख 2076मा प्रचण्डले संविधान संशोधनको विषय उठाए। संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता अनुसार परिमार्जन र संशोधन गर्ने तर्क गरे। मधेस प्रदेशमा क्रियाशील मधेस तराई फोरमका नेता तथा कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै प्रचण्डले भने, संविधान जनताको माग तथा आवश्यकता अनुसार परिमार्जन, विकास र संशोधन हुन्छ। त्यसमा नेकपा स्पष्ट छ। जनतालाई बढीभन्दा बढी अधिकार दिनका लागि मैले संविधान संशोधन गराउन प्रयत्न गरेको छु। संविधान संशोधनका लागि प्रधानमन्त्री केपी ओलीसँग छलफल गरेर प्रक्रिया सुरु गर्छौं। तर ओली संविधान संशोधनको पक्षमा थिएनन्। बेला कुबेला संविधान संशोधनको मादल बजाउनु भनेको पेन्डोराको बाकस खोले जस्तै हो भन्ने ओलीको ठहर थियो। ओलीले टेर पुच्छर नलाए पनि मधेस जाँदा प्रचण्ड भने संविधान संशोधनको आवश्यकता र औचित्य समाप्त नभएको सन्देश दिइरहेका थिए।
2 भदौ 2076मा मधेस झरेर प्रचण्डले मधेसको विकासमै पहाडको समृद्धि जोडिएको बताए। धनुषाको बरमझियामा शहीद रामवृक्ष यादवको स्मृति सभामा प्रचण्डले मधेससँग सुरुदेखि नै आफ्नो भावना जोडिएको बताउँदै दोस्रो संविधान सभामा सिराहाबाट चुनाव जितेर प्रधानमन्त्री बनेको प्रसङ्ग स्मरण गरे। त्यसै दिन उनले धनुषा जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा सीमावर्ती क्षेत्रमा भारतद्वारा निर्मित बाँधले उत्पन्न हुँदै आएको समस्या समाधानका लागि भारतसँग दह्रो संवाद गर्नु जरुरी भएको धारणा राखेका थिए। केपी ओली र प्रचण्डको पार्टी एउटै थियो, तर मधेस मामिला र संविधान संशोधनबारे उनीहरू बीचका भावना र धारणा मिलेका थिएनन्। पाँचौं संविधान दिवसका दिन काठमाडौँको टुँडीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले संविधानको महिमा मण्डन गरे। दशकौंसम्म सङ्घर्षमा हेलिएका र पीडा झेलेका बुझेकाका लागि संविधान दिवस गौरव गाथाले भरिएको दिन भएको उनको भनाइ थियो। पारिवारिक बिछोड, उत्पीडन र छटपटीबाट उन्मुक्ति पाएका सबै नेपालीका लागि आजको दिन स्वतन्त्रता दिवस र प्राप्त उपलब्धिप्रति गर्व गर्ने उत्सव भएको भने। प्रधानमन्त्रीले त्यस दिनको सम्बोधनमा यस्तो आह्वान गरे। संविधान कार्यान्वयनको सन्दर्भमा हामी कोही पक्ष वा कोही प्रतिपक्षमा होइनौँ। यसमा कोही पक्ष कोही प्रतिपक्ष हुँदैनन् भन्ने मेरो विश्वास छ। हाम्रो लोकतन्त्र फराकिलो छ। कतिपय अतिवादी सोच र संस्थाहरूलाई पनि यसले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको छ। जो अझै बाटो भुलिरहेका छन् उनीहरूलाई पनि मूलधारमा आउन ढिला नगर्न मेरो आग्रह छ। प्रचण्डले भने पाँचौं संविधान दिवसमा यस्तो शुभकामना सन्देश दिए। संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, उत्पीडित, पिछडिएका वर्ग, क्षेत्र लगायत सम्पूर्ण नेपालीले आजसम्मको सङ्घर्षबाट प्राप्त गरेका हक, अधिकार र अवसरको सुनिश्चिततालाई संस्थागत गरेका छन्। जनताको लामो र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने दिवा सपना केही अराजक तत्त्वहरूले देख्ने गरेका छन्। 13 कार्तिक 2076मा प्रचण्ड महोत्तरी पुगे। पुनश्च आफ्नो मधेस प्रेम पेश गरे। नेकपा महोत्तरीले छठ पर्वका अवसरमा पिपरामा शुभकामना आदान प्रदान कार्यक्रम गरेको थियो। प्रचण्डले त्यसलाई सम्बोधन गर्दै भने, विगतमा पनि भनेको थिएँ, तराई मधेसका जनतासँग मेरो हृदयदेखि नै प्रेम छ, त्यो प्रेम सदा रहिरहनेछ। आज पनि म दोहोर्याएर भन्छु, तराई मधेसका जनताको हक अधिकारका निम्ति तराई मधेसका जनतासँग जो प्रेम छ त्यो प्रेम कायम रहनेछ। प्रचण्डको मधेस प्रेम विकासका मुद्दामा पनि प्रकट हुन्थ्यो। पिपरामा उनले विकासको सपना सुनाए। दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा काठमाडौँ तराई द्रुत मार्गको मैले शिलान्यास गरेको थिएँ। आज धमाधम काम हुँदैछ। जनकपुर पिपरा हुँदै भिट्टामोडसम्म जाने बाटो अविलम्ब बन्नुपर्छ भनेर 6 लेनको बाटो बनाउन 1 अर्ब रुपैयाँ छुट्याएको थिएँ। कछुवा गतिमा भएको काम युद्ध स्तरमा भएन भने हामी नै अनसनमा आउन नपरोस् भनेको छु। निजगढको विमानस्थल तीव्र गतिमा अगाडि बढाउने योजना छ। सबैभन्दा पहिला यही प्रदेशमा रेल कुद्नेछ। 3 मङ्सिर 2076मा नवलपरासी पुगेर प्रचण्डले भने, मधेसी जनतासँग मैले गरेको लभ डिभोर्समा गयो भनियो। म के भन्छु भने मैले डिभोर्स गरेकै छैन, डिभोर्स गर्नेवाला पनि छैन। तर मैले तपाईँहरूसँग डिभोर्स गरेँ भन्ने तपाईँहरूलाई कसरी लाग्यो? के तपाईँहरूले मसँग डिभोर्स गर्न खोज्या हो र? त्यसो हो भने मलाई राम्रोसँग बुझिने गरी भनिदिनु पर्यो। तर म तपाईँहरूसँग डिभोर्स गर्नेवाला छैन। मैले धेरै व्याख्या त गर्दिनँ। मैले डिभोर्स गरेको छैन, बरु लभ डिपली भएको छ भन्ने तीनवटा कुरा भन्छु। पहिलो, संविधान बनाउने बेला मधेसी जनता, जनजाति, महिलाको माग पुरै सम्बोधन भएन भनेर नोट अफ डिसेन्ट औपचारिक रूपमा लेख्ने नेता हो म। अनि मैले तपाईँहरूसँग डिभोर्स गरेँ भन्न मिल्छ? दोस्रो, संविधान जारी भएपछि निर्वाचनमा मैले सबैभन्दा बढी मेहनत कहीँ गरेँ भने मधेसी जनताको बीचमा नै गरेँ। मधेसी जनतालाई विश्वासमा लिनका लागि मेहनत गरेँ। पहाडमा भन्दा मधेसमा धेरै मत पनि खसे, यसमा मलाई गर्व छ। मधेसी जनताले मैले गरेको पहललाई समर्थन गर्यो, यो जनतासँग प्रेमकै कुरा हो। तेस्रो, समाजवादी फोरमलाई सरकारमा लैजाँदा आवश्यकता अनुसार संविधान संशोधन गर्ने सहमति भएको छ। मैले नै दुईपटक संविधान संशोधन प्रस्ताव दर्ता गराएँ अनि मैले डिभोर्स गरेको भन्न मिल्छ? बरु मलाई किन आरोप लगाएको? कहीँबाट पनि डिभोर्स गरेको जस्तो देखिन्न। 10 मङ्सिर 2076मा प्रचण्ड बारा पुगे। बाराको निजगढमा नेकपाको बृहत सभा तथा प्रदेश 2 का राष्ट्रिय गौरवका योजनालाई कार्यान्वयन गर्ने कार्यक्रममा पुगेका प्रचण्डले केही वर्ष पहिला मधेससँग परेको लभलाई शानदार ढङ्गले निभाएको सुनाए। त्यसो त प्रचण्ड लभको एउटा चिनो बाराकै सदरमुकाम कलैयाको प्रचण्ड पथ पनि हो। कलैया उपमहानगरपालिका 23 अन्तर्गत मोतीसर चोकदेखि बैराठपुर, भतौडा, गङ्गापुर हुँदै श्रीतिन चन्द्रमावीसम्मको बाटो कालोपत्रे गर्ने कामको शिलान्यास प्रचण्डले गरेका थिए र यो बाटोको नामै प्रचण्ड पथ राखिएको थियो। करिब 9 किलोमिटर सडक निर्माणका लागि झण्डै 50 करोडको बजेट छुट्याइएको थियो। मधेस मामिला अनेक मोर्चा। माओवादीका राम कार्की सहितका नेता पूर्वबाट चितवन आउँदै थिए। दिन थियो 5 माघ 2063।
लाहानमा उनीसहितका नेतालाई अन्तरिम संविधानको विरोध प्रदर्शनमा उत्रेकाहरूले रोके। विवाद भयो। माओवादीका तर्फबाट गोली चल्यो। स्थानीय रमेश महतोको मृत्यु भयो। घटनापछि मातृका यादव पनि पुगे, थप विवाद बढाए। घटनाले मधेसमा माओवादीप्रति नकारात्मक भाव पैदा गर्यो। माओवादी खुला राजनीतिमा आएदेखि नै मधेसको मन जित्ने कोसिसमा थियो, तर ठूला ठूला काण्डसँग जोडिन्थ्यो। कहिले रमेश महतोको मृत्यु त कहिले गौर नरसंहार। मधेसमा माओवादीका लागि सोच्दै नसोचेका भाउतोहरू आइलाग्थे। मधेसको मन कसरी जित्ने त्यो प्रचण्डका लागि महत्त्वपूर्ण सवाल थियो। 2065मा प्रचण्डले नेपालको पहिलो राष्ट्रपतिको उम्मेद्वार पार्टीका तर्फबाट मधेसीलाई बनाउने निर्णय लिए। गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सारे। सिंहको गणतन्त्रका लागि सङ्घर्ष गरेको विरासतलाई प्रचण्डले मधेसको मनोविज्ञान जित्ने कोसिसका रूपमा प्रयोग गर्न चाहे। त्यसो त एकपटक जनयुद्धकालमा दिल्लीमा भएको भेटमा प्रचण्डले सिंहलाई पार्टीको अध्यक्ष बन्न आग्रह गरेका थिए। रामराजा प्रसादको आत्मवृत्तान्तमा छ, मेरो कुरा सुनेपछि प्रचण्डले भन्नुभयो, रामराजा बाबु, हामी तपाईँको सङ्घर्षलाई निरन्तरता दिने सन्तति हौँ र तपाईँको 2042 सालको सङ्घर्षलाई अगाडि बढाउन कृत सङ्कल्प भई अग्रसर भएका छौँ। यसका लागि कि त तपाईँ हाम्रो पार्टीमा आएर अध्यक्षता ग्रहण गर्नुहोस् वा आफ्नै पार्टीमा बसेर हामीलाई सहयोग गर्नुहोस्। सिंहले दोस्रो विकल्प रोजे, आफ्नै पार्टीमा बसे र माओवादी मुद्दालाई समर्थन गरिरहे। आखिर गणतन्त्र नेपालको पहिलो राष्ट्रपति मधेसी नै भए, तर चुनावी खेलमा कङ्ग्रेसले बाजी मार्यो। एमाले समेत गणतन्त्रवादी नेता सिंहलाई नभएर कङ्ग्रेसका सहमहामन्त्री डाक्टर रामवरण यादवलाई मत हालिदियो। सिंह पराजित भए, यादव राष्ट्रपति भए। संविधान जारी गर्ने बेला सर्वाधिक विवाद मधेसकै मुद्दामा देखियो। मधेसबाटै देशमा क्षेत्रीय राजनैतिक शक्तिहरूको उदय भयो। मधेस आन्दोलनमा भारतीय उक्साहटको आरोप लाग्यो। मधेस सबै दृष्टिकोणले संवेदनशील क्षेत्र बन्यो। माओवादीमा डाक्टर बाबुराम भट्टराईलाई अरू दलका मान्छेहरूले भन्दा अगाडि बढेर उनकै पार्टीका अध्यक्ष प्रचण्डले भारतीय स्वार्थमा चलेको व्यक्तिका रूपमा दर्ज गर्ने काम गरे। मधेसलाई बाबुरामले संविधान जारी अगाडि नै नोटिस गरेका थिए। उनले संवैधानिक संवाद तथा सहमति समितिका सभापतिको हैसियतमा डाक्टर सीके राउतसँग गरेको संवाद मधेसलाई नोटिसमा लिनुको एउटा उदाहरण थियो। राउतलाई समितिले 4 भदौ 2071मा पत्र काटेर बोलाएको थियो। भोलिपल्ट राउत सिंहदरबार पसे र बाबुरामसँग संवाद गरे। राउतले प्रदेशको छुट्टिने अधिकार संविधानमा सुनिश्चित गर्न माग गरे। बाबुरामले अस्वीकार गरे। 29 भदौ 2071मा राउत मोरङमा पक्राउ परेपछि बाबुरामले राउतको विचारसँग सहमत हुन नसकिने तर उनलाई पक्राउ गरेर सरकारले गल्ती गरेको बताए। 25 जेठ 2072मा कङ्ग्रेस, एमाले, माओवादी र फोरम लोकतान्त्रिक बीच 16 बुँदे सहमति भयो र संविधान बन्यो। भारतीय पक्षको असन्तुष्टि कायमै थियो। नाकाबन्दी। 3 असोज 2072मा संविधान सभाबाट पारित संविधान जारी भयो। संविधान जारी भएपछि मिडिया रिपोर्टमा भारतीय असन्तुष्टिका 7 बुँदा बाहिर आए, जसमा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, न्यायको हक अन्तर्गत समानुपातिक शब्द थप्ने, संवैधानिक पदमा अङ्गीकृत नागरिकतालाई समान अवसर, प्रदेश जनसङ्ख्याको अनुपातमा माथिल्लो सदनमा प्रतिनिधित्व, निर्वाचन क्षेत्र पुनरावलोकन 10 वर्षमा गर्ने, नेपालीसँग बिहे गरेकी विदेशी महिलाका लागि नागरिकता दिने जस्ता विषय थिए। यसबाहेक अर्को एउटा बुँदामा पूर्वका झापा, मोरङ, सुनसरी र पश्चिमका कैलाली र कञ्चनपुरलाई पनि मधेस प्रदेशमा समेट्नुपर्ने सुझाव थियो। कुनै राजनैतिक र कूटनीतिक च्यानल मार्फत नभई भारतीय दैनिक पत्रिका इन्डियन एक्सप्रेस मार्फत यी बुँदा सार्वजनिक भएका थिए। संविधान जारी हुन नदिने भारतीय खेल खेर गएको थियो। भारतीय विदेश सचिव एस जयशङ्कर प्रधानमन्त्री नरेन्द्र मोदीको दूत बनेर दिएको दबाव सफल नभएपछि भारतले अघोषित नाकाबन्दी लगायो। त्यसलाई बल पुर्याउँदै मधेस केन्द्रित राजनीति गरिरहेका दलहरू नेपाल भारत नाकामा धरना बस्न पुगे। 15 असोजमा भारतीय दूतावासले सीमामा अवरोध भए पनि यसलाई नाकाबन्दी भन्न नमिल्ने बतायो। यता पहिलो पटक प्रधानमन्त्री भएका केपी ओली सामु मधेस आन्दोलनबाट सिर्जित समस्याको राजनैतिक समाधान र कूटनीतिक पहल कदमी मार्फत नाकाबन्दी अन्त्य गर्ने कार्यसूची थियो। तर ओलीले नाकाबन्दीका विरुद्ध अन्तर्राष्ट्रिय सहयोग तथा समर्थन जुटाउने र ती मुलुकबाट अत्यावश्यक सामग्री आयात गर्ने काममा ध्यान दिएनन्। बरु भारतसँग सम्बन्ध सुधार गरेर आपूर्ति सहज गर्नुको सट्टा नेपालको राजनैतिक सतहमा भारत विरोधी माहौल सिर्जना गरेर उग्र राष्ट्रवादको नारामा लोकप्रिय हुने बाटो समाते। यो उनको चुनावी रणनीतिको एक हिस्सा थियो। मधेसको समस्या समाधान गर्न कङ्ग्रेस र एमालेका नेताहरूको तुलनामा प्रचण्ड बढी नै प्रगतिशील र लचिला देखिएका थिए। प्रचण्डको राजनैतिक मुद्दा र यसका लागि उनले आफ्नै नेतृत्वमा गरेको सङ्घर्ष, त्यसको जगमा निर्माण भएको सङ्गठन र सोचले पनि हुन सक्छ। अन्य पार्टी र नेताभन्दा प्रचण्ड मधेस मामिलामा उदार देखिएका थिए। कङ्ग्रेस, एमाले र माओवादी मिलेर संविधान जारी गरे पनि संविधान संशोधनको विषय अनुसूचीमा राख्न लगाएर प्रचण्डले माओवादी अरूभन्दा फरक हो, मधेसप्रति सकारात्मक छ भन्ने सन्देश दिन खोजेका थिए।
धेरै जनसङ्ख्या, समथर मैदान, प्राचीन सभ्यता, उर्वर कृषिभूमि र भारतसँगको खुला सिमानाका कारण मधेसको रणनीतिक भूभाग नेपालको राजनीतिमा अर्थपूर्ण छ भन्नेमा प्रचण्ड जानकार नै थिए। तथापि त्यसलाई यथोचित सम्बोधन गर्न गराउन भने सकेनन्। मधेसका बाँकी मुद्दा कुनै दिन फेरि उठ्न सक्ने देखिन्छ। बाबुरामले मधेस क्रान्तिको किल्ला कि वाटरलू भनेका थिए कुनै बेला। 1 फागुन 2078मा 27औं जनयुद्ध दिवसका अवसरमा मधेस प्रदेश सरकारको मधेसी शहीद प्रतिष्ठानले जनकपुरमा आयोजना गरेको सम्मान तथा अनुदान वितरण कार्यक्रममा प्रचण्डले भनेका थिए, जनयुद्धकै क्रममा मधेसकै जिल्लाहरूमा हतियार बनाउने काम सिके। यहाँका बुद्धिजीवीहरूले जनयुद्धलाई धेरै नै सहयोग गरे। जब निराश हुन्थे शक्ति आर्जनका लागि मधेसका जिल्लामा आउँथे कि त पहाडका गरिब बस्तीमा जान्थे। त्यसकारण मधेससँग मेरो पुरानै लगाव र नाता छ। तर त्यसपछिका स्थानीय र प्रतिनिधि एवं प्रदेशसभा निर्वाचन प्रचण्डका लागि सुखद रहेनन्।